आदरणीय दर्शकवृन्द नमस्कार। एपी टक टाइममा स्वागत छ। म नीरज राज जोशी। फागुन 21 को निर्वाचन आउन अब मात्र एक हप्ता बाँकी छ। निर्वाचन अभियान जति जति तीव्र रूपमा राजनीतिक दल र उम्मेद्वारहरूले बढाइरहेका छन्, त्यसका केही नकारात्मक पाटाहरू पनि देखिन थालेका छन्। निर्वाचन आयोग, मानवाधिकार आयोग लगायतले निर्वाचनको क्रममा र यसको प्रचार प्रसारमा बालबालिकाको प्रयोग गरेको विषयलाई लिएर गम्भीरतापूर्वक ध्यान आकर्षण गराएका छन्। तर राजनीतिक दल र उम्मेद्वारहरूले आफ्नो सहजताका लागि प्रचार प्रसारलाई अलिकति तीव्र बनाउनका लागि या विविध कारणले बालबालिकाहरूको प्रयोग निर्वाचनमा गर्ने गरेको पाइएको छ। आयोगले सचेत पनि गराएको छ। निर्वाचन आचार संहिता 2082 को दफा 13 को उपदफा 1 को खण्ड टमा निर्वाचन प्रचार प्रसार, आमसभा तथा जुलुसमा बालबालिकाको प्रयोग गर्न वा गराउन नहुने व्यवस्था गरेको छ। यस व्यवस्थाका बावजुद पनि दल र उम्मेद्वारहरूले आफ्नो सहजताका लागि बालबालिकाको प्रयोग गर्ने गरेको पाइएको छ। तर पछिल्लो समयमा सोसियल मिडिया, एआई लगायतका प्रविधिको प्रयोग गरेर पनि बालबालिकालाई म्यानुपुलेट गर्ने कामहरू भइरहेको देखिएको छ। यस्ता गतिविधि गरिरहँदाखेरि यसको कानुनी पाटोबाट उपचार के हुन सक्छ? निर्वाचन आयोगले कुन हदसम्मको कारवाहीका लागि सिफारिस गर्न सक्छ या कारवाही गर्न सक्छ? आज हामी यिनै विषयको सन्दर्भमा रहेर यो बसाइमा कुराकानी गर्ने प्रयासमा रहनेछौँ। हामीसँग हुनुहुन्छ बाल बालिका शान्ति क्षेत्र राष्ट्रिय अभियानका अध्यक्ष तिलोत्तम पौडेल। उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। यहाँलाई स्वागत छ।
धन्यवाद।
तिलोत्तम सर, पछिल्लो समयमा बालबालिकाको प्रयोग निर्वाचनको सन्दर्भमा राजनीतिक दल र उम्मेद्वारहरूले कसरी गरिरहेको तपाईँहरूले पाइरहनु भएको छ?
खास त विद्यालय र बालबालिका शान्ति क्षेत्र हुन्, बालबालिका राष्ट्रिय गौरव हुन्, बालबालिका वर्तमानका साझेदार र भविष्यका कर्णधार हुन्। तर यो महापर्व निर्वाचन नजिकिँदै जाँदा हाम्रा बालबालिकाहरूलाई हाम्रा राजनीतिक पार्टीहरूले बालबालिका सम्बन्धी ऐन 2075, निर्वाचन आचार संहिता 2082 र विभिन्न अन्तर्राष्ट्रिय सन्धि सम्झौतामा बाल अधिकारका सबै कुराहरूलाई हामी मान्छौँ भनेर कमिटमेन्ट गरेका पक्षहरूलाई ध्यानमा नराखी जुलुसमा बालबालिकालाई पोसाकसहित प्रयोग गरिएको छ। विशेष गरी अहिले म्याक्सिमम हेर्ने हो भने चाहिँ एआईको माध्यमबाट, सामाजिक सञ्जालको माध्यमबाट कसैको पक्ष विपक्षमा बालबालिकालाई भोट माग्न लगाइएको छ र कसैलाई भोट नदिए भने चाहिँ म तपाईँको घरमा बस्दिनँ, तपाईँसँग म छुट्टिन्छु अथवा चाहिँ तपाईँले फलानालाई दिनै पर्छ भनेर प्रेसर दिने खालका कुराहरूमा बालबालिकालाई प्रयोग गरिएको छ भने अर्को
त्यो चाहिँ डिजिटल सामग्री त्यस्तो निर्माण गरिएको छ।
डिजिटल सामग्रीहरू मार्फत विशेष गरी यो हामी त्यसलाई एआईको प्रयोग गरिएर त्यस्ता सामग्रीहरू बनाइएको छ र ती सामग्रीहरूमा यो टिकटक माध्यमबाट, रिलको माध्यमबाट अनि यो सानो सानो भिडियोहरू बनाएर त्यसलाई चाहिँ त्यसलाई सेयर गर्ने कामहरू चाहिँ राजनीतिक पार्टीहरूबाट भइरहेको हामीले हाम्रो बालबालिका शान्ति क्षेत्र राष्ट्रिय अभियान जो 50 जिल्लाका 107वटा सदस्य संस्थाहरू हुनुहुन्छ यो क्षेत्रमा काम गर्ने, उहाँहरूसँगबाट प्राप्त सूचनाका आधारमा सामाजिक सञ्जाललाई हेर्दा हामीले त्यस्तो पाएका छौँ।
यो तपाईँहरूले सूचना पाइरहँदाखेरि यो सूचना लिएर तपाईँहरू पनि बसिरहनु भएको छ कि यसलाई सम्बन्धित निकायमा पुर्याएर ती राजनीतिक दल, ती उम्मेद्वारहरूलाई कारवाहीका लागि पनि तपाईँहरूले चाहिँ आग्रह गर्नुभएको छ? तपाईँहरूको इनिसिएसन चाहिँ के छ?
अब यसमा हामीले निर्वाचन आयोगसँग छलफल गरिरहेका छौँ र निर्वाचन आयोगले हामीले पठाएका हामीले चाहिँ विभिन्न चाहिँ 50वटा भन्दा बढी उजुरीहरू हामी निर्वाचन आयोगमा गरेका छौँ र त्यो उजुरी उप उहाँहरूले आफ्नो तर्फबाट छानबिन गर्ने र त्यो छानबिनका निम्ति उहाँहरूसँग सचेत बनाउने, यस्ता कुराहरू दोहोरिन नदिनको निम्ति अनुरोध गर्ने कामहरू निर्वाचन आयोगबाट भइरहेको हामीले सूचना पाएका छौँ भने राष्ट्रिय मानवाधिकार आयोग, राष्ट्रिय बाल अधिकार परिषदले परिषद, विभिन्न पर्यवेक्षण गर्ने संस्थाहरू जसले पर्यवेक्षण गरिराख्नु भएको छ उहाँहरूलाई समेत हामीले यो जानकारी गराएको छौँ कि स्थिति परिस्थिति यस्तो छ, तपाईँहरूले पर्यवेक्षण गर्दाखेरि यी कुराहरू ध्यान दिनुहोस्। अब तपाईँहरू जहाँ जहाँ हुनुहुन्छ त्यहीँ त्यहीँबाट राष्ट्रिय हाम्रा राजनीतिक पार्टीहरूलाई पनि सचेत बनाउनु र अभिभावकहरूलाई पनि यो यस्तो खालका बालबालिकालाई प्रयोग गरेर बनाएका दृश्यहरू, ती चाहिँ प्रचार प्रसारका सामग्रीहरू प्रचारमा बालबालिकालाई प्रयोग गरेर त्यसलाई सेयर लाइक कमेन्ट नगर्नु, यसले चाहिँ यो त बालबालिकासँग जोडिएको कुरा हो, भोलि बालबालिकाको सुरक्षासँगको कुरा हो यो भन्ने ढङ्गबाट हामीले हाम्रो तर्फबाट कामहरू गरिरहेका छौँ।
अब यसो भनिरहँदाखेरि यो राजनीतिक दल र उम्मेदवारले मात्रै बालबालिकाको प्रयोग गरिरहेको हो कि यो विद्यालय शान्ति क्षेत्र लगायतका जुन हाम्रा आफ्नै किसिमका कानुनी प्रावधानहरू पनि छन्, यसमा चाहिँ सरकारी तौरबाट पनि यस्ता किसिमका गतिविधिहरू भइरहेका छन्?
अब पहिलो त अब अहिले भर्खरै हामीले तत्काल सम्बोधन गर्न नसक्ने भनेको अब हाम्रो निर्वाचन केन्द्रहरू नै विद्यालय छन्, अब अर्को विकल्प नभएको हुनाले अहिले विद्यालयलाई निर्वाचन केन्द्र बनाइएको। तर दुःखद कुरा त अझै स्वास्थ्य केन्द्रहरू पनि अहिले चाहिँ निर्वाचन केन्द्रको रूपमा निर्वाचन बुथहरू राख्ने कामहरू भइरहेको छ। स्वास्थ्य जस्तो ठाउँमा त्यो बुथ राख्नै हुन्थेन, त्यो कमजोरी भइसक्यो, अर्को पटकलाई सुधार्नुपर्छ, अब सम्भव छैन होला। बालबालिकाको त्यो विद्यालयलाई बुथ बनाइएछ, त्यसलाई त्यसको पनि अब बिस्तारै विकल्प सोध्दै जानुपर्छ भन्ने लाग्छ। र सँगसँगै अब इलेक्सन आउनलाई अझै हप्ता दिन बाँकी छ, अझ अहिलेदेखिबाट सुरक्षाकर्मीहरू चाहिँ विद्यालयमा हात हतियारसहित जाने, यहाँको सुरक्षा अवस्था बुझ्न आएको भन्ने, प्रमुख जिल्ला अधिकारीसहित जाने र विद्यालयहरूमा चाहिँ त्यो द्वन्द्वको बेलाकोमा जस्तै एउटा सानसानो घर छाप्रो के भन्छ त्यसलाई, त्यो बनाएर त्यहाँ चाहिँ सेल्टर टाइपको जस्तो त्यहाँ राख्ने सुरक्षाको हिसाबले भन्ने।
सेल्टर टाइप।
र यता भाइ बहिनीहरू पढिरहेछन्, उता अर्कोतिर चाहिँ नि सरकारले त्यो कामहरू गरिरहेका केही सीमित, सबै ठाउँमा होइन, त्यस्ता कुराहरू पनि आइरहेछन् भने अर्कोतिर राजनीतिक पार्टीहरूले पनि भोट माग्न जाँदाखेरि चाहिँ नि विद्यालयहरूमै जाने, गीत भाइ बहिनीहरूलाई गीत गाएर त्यो उम्मेदवारको पक्षमा प्रभाव पार्ने खालका गतिविधिहरू पनि विद्यालयभित्र देखिएको छ। तर विगतको तुलनामा विद्यालयको प्रयोग चाहिँ कम छ अरू हिसाबले, तथापि केही अहिले पनि प्रयोग भइरहेछन्। अब आमसभाहरू विद्यालयको नजिकै आमसभाहरू गर्ने, ठुलो स्वरमा चाहिँ माइकिङ गर्दै हिँड्दाखेरि सबै विद्यालयमा कक्षा कोठामा पढिरहेका भाइ बहिनीहरूको ध्यान त्यतातिर जाने, र अनि नजिकै जुलुसहरू आमसभा हुँदाखेरि चाहिँ त्यहाँको पढाइहरू बिग्रने, अब त्यसमा चाहिँ शिक्षक शिक्षिकादेखि लिएर बालबालिकाहरूलाई पनि सहभागी गराउनलाई प्रेरित गर्ने। हामीले त कतिपय ठाउँमा जुलुससहित बालबालिकाहरूलाई माला लाएर उम्मेदवार सँगसँगै माला लाएर हिँडेका त्यस्ता तस्बिरहरू पनि सामाजिक सञ्जालमा त्यस्ताहरू भेट्यौँ।
अब यसमा नि पौडेल सर, कि यसो भनिरहँदाखेरि कतिपय रूपमा बालबालिकाहरू स्वस्फूर्त रूपमा पनि गइरहेको देखिन्छ, त्यसलाई रोक्ने उपाय के छ कि त्यो विषयलाई पनि हामीले चाहिँ यो प्रयोग भयो या दुरुपयोग भयो भनेर हेर्नुपर्ने हुन्छ? कसरी हेर्ने यसलाई?
अब यो
अधिकारको पाटोबाट हेरियो भनेपछि।
अधिकारको दृष्टिकोणबाट हेर्दाखेरि चाहिँ निर्वाचनको क्रममा विभिन्न राजनीतिक पार्टीहरूका फरक फरक विचारधारा हुन्छन्। फरक फरक विचारधारा हुँदाखेरि त्यहाँ एउटालाई अर्काको बिचमा चाहिँ नि द्वन्द्व हुनसक्छ, हिंसा हुनसक्छ। त्यसरी बालबालिकाहरू रहरले अथवा चाहिँ स्वतःस्फूर्त रूपमा र प्रयोगका रूपमा जाँदै गर्दा पनि दुवै हिसाबले बालबालिकाहरू त्यहाँ जोखिममा पर्न सक्छन्। हामी त बालबालिकालाई जोखिमबाट बचाउन खोजेको हो। बालबालिकालाई यदि लोकतन्त्रको विषयमा, निर्वाचनको विषयमा गर्ने हो भने जति पनि निर्वाचन क्षेत्र छन्, त्यो निर्वाचन क्षेत्र जति विद्यालय तोकिएका छन् ती विद्यालयहरूमा सचेतना कक्षा चाहिँ नि निर्वाचन आयोगले चलाउनु पर्यो, विद्यालयले चलाउनु पर्यो, सरकारले चलाउनु पर्यो। तर हाम्रो त के भयो भने भाइ बहिनीहरू चाहिँ स्वतःस्फूर्त रूपमा पनि निस्कने र अनि बालबालिकाहरूलाई राजनीतिक पार्टीहरूले चाहिँ पनि प्रयोग गर्ने, अगाडि त्यो सङ्ख्या बढाउनको नाममा अब बालबालिकाहरू पनि उत्सुक हुन्छन् लिडरहरूसँग फोटो खिच्ने नाममा। त्यसले गर्दाखेरि हाम्रो मुख्य चिन्ता भनेको बालबालिका जोखिममा नपरुन् र त्यो जोखिममा पऱ्यो भने चाहिँ हामीसँग 10 9 8 104 मा खबर गर्नु, स्थानीय बाल अधिकार समितिलाई खबर गर्नु पनि हामीले सँगसँगै भनेका छौँ। तर मुख्य कुरो चाहिँ के हो भने जोखिमबाट कसरी जोगाउने यस्तो बेलामा। यसले चाहिँ अब फलानालाई भोट दियो दिएन, फलाना जुलुसमा हिँडेको भनेर भोलि उसलाई मेन्टल टर्चर होला। चुनाव त निर्वाचन त 21 गतेपछि सकिन्छ नि त, एउटाले जित्नुहुन्छ, अर्को उपविजेता हुनुहुन्छ, हार्नुहुन्छ भन्दिनँ म, उपविजेता हुनुहुन्छ। तर त्यहाँ ठुल्ठुलाहरू भोलि मिल्नु होला, भोलि चाहिँ फेरि एउटा कोलिसन बन्ला, सरकार बन्ला, के बन्ला, तर बालबालिका त हार्ने भयो नि त, अरूले जित्ने भए तर बालबालिका हार्ने भयो। किनभने बालबालिका त्यस्तो बेलामा घाइते हामीले देख्यौँ नि त, निर्वाचन प्रचारको क्रममा चाहिँ गाडीले ठक्कर दिएर अघिल्लो निर्वाचनमा चाहिँ विजय जुलुसकोमा चाहिँ छतमा बसेको बालकको चाहिँ रुकुममा मृत्यु भयो त्यो करेन्ट लाएर। अनि अहिले चाहिँ तपाईँको निर्वाचनको 15 दिन अगाडि नै हामी रौतहटको घटना हेऱ्यौँ भने उम्मेदवार चढेको गाडीले को ठक्करले 4 वर्षको बहिनीको चाहिँ ज्यान गयो। अब काहीँ काहीँ एकदम बालबालिकालाई प्रयोग गर्ने, कसैले चाहिँ नि उस्काएर यो चुनाव चिन्हसहित पठाउने अनि अर्कोलाई मन नपराएपछि यसो नगर भन्ने भनाभन हुँदाखेरि बालबालिकाहरूसँग भनाभन भएको, डिस्कसन भएको, यसले त समग्र बालबालिकाको शिक्षा, स्वास्थ्य संरक्षण र मानसिक स्वास्थ्यमा समेत समस्या पर्न भन्ने।
हिजोको निर्वाचनहरूमा बालबालिकाको दुरुपयोग र आजका निर्वाचनहरूमा बालबालिकाहरूको प्रयोग या दुरुपयोग कसरी भइरहेको छ, यसको विहङ्गम पाटो कस्तो छ?
होइन, हिजोको दुरुपयोग चाहिँ नि पर्चा पोस्टर टाँस्न लगाउने, सांस्कृतिक कार्यक्रमहरूमा नाचगानमा लगाउने, अनि माइकहरूका तारहरू मिलाउन, पानीहरू ल्याइदिन, उस्तै पऱ्यो भने त्यहाँ त्यो उम्मेदवारहरूलाई भात खुवाउन, अनि त्यसपछि गएर जुलुसमा आएकाहरूलाई चाहिँ खानाहरू पकाउन श्रमिकको रूपमा त्यस्तो खालको गरिन्थ्यो। अहिले चाहिँ ती सबै कुराहरू चाहिँ केमा आयो भन्दाखेरि सामाजिक सञ्जालमा आएर पोखिए, अनि त्यो डिजिटलाइज भयो।
डिजिटलाइज भयो त्यो छ।
अब हामीले चाहिँ त्यो डिजिटलाइज भयो। यस्तो गर्दाखेरि त कहिलेकाहीँ त्यो वैकल्पिक स्याहारमा रहेका बालबालिकाहरू जसको बुबा आमा हुनुहुन्न, अनि त्यो जो यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक हुनुहुन्छ, जो अपाङ्गता भएका हुनुहुन्छ, कहिलेकाहीँ उहाँहरूलाई पनि आघात पर्ने खालका चाहिँ नि गतिविधि त्यो भाइ बहिनीहरूलाई थाहा छैन, उनीहरूलाई त कसैले सिकार गरिरहेछन्, उहाँहरूलाई समेत आघात पर्ने गरी चाहिँ त्यस्ता चाहिँ सामग्रीहरू प्रसारण हुन थाले। हाम्रो जाति, भाषा, धर्म, क्षेत्र, लिङ्गलाई पनि आघात पर्ने गरी गर्ने खालका चाहिँ त्यो श्रव्य दृश्यहरू त्यसरी आउन थाल्यो भने त यसले भोलि हामी कतातिर हाम्रा बालबालिकालाई कतातिर प्रोत्साहित गर्दैछौँ। हामी कुरा गरिरहेछौँ बालबालिकामा लगानी बढाउनु पर्यो, हामी कुरा गरिरहेछौँ समृद्ध नेपाल बनाउनु पर्यो, सुखी नेपाली बनाउनु पर्यो, हामीले भनिरहेछौँ बालबालिकालाई राष्ट्रिय गौरव हुन्, अरू थुप्रै योजनाहरू चाहिँ राष्ट्रिय गौरवका योजना हुने, बालबालिकालाई किन राष्ट्रिय गौरव नहुने भन्ने हामी कुरा गरिरहेछौँ। तर हामी बालबालिकालाई प्रयोग चाहिँ त्यो ढङ्गबाट चाहिँ हामीले त्यसरी गरिरहेछौँ। उता हामी स्थानीय तहको अहिले अलिकति कुरा गर्नुहुन्छ भने बालमैत्री स्थानीय शासन भनिरहेछौँ, लैङ्गिक मैत्री शासन भनिरहेछौँ, किशोर किशोरीहरूको सशक्तिकरणको कुराको लागि उठाइरहेछौँ, सँगसँगै यो बालबालिकाप्रति युवा मैत्री स्थानीय शासन, जलवायुको कारणले गर्दाखेरि बालबालिकालाई कसरी जोगाउने भन्ने कुराहरू गरिरहेछौँ। यी सबै यावत कुराहरू गर्दै गर्दाखेरि ती सबैको हामी कुरा गरिरहेछौँ। जोखिममा परेकालाई पहिलो प्राथमिकतामा राख्ने भनेका छौँ, विपद महामारीबाट भोलि कसरी बालबालिकालाई जोगाउने त्यसको निम्ति के योजना छन् भन्ने कुराहरू हामीले खोजिरहेछौँ। तर बालबालिकालाई चाहिँ हामी अहिले के देखाएको छौँ भने डिजिटल माध्यमबाट कसैलाई भोट माग्नका निम्ति प्रयोग गरिरहेछौँ। त्यो पनि विगतमा थुप्रै राजनीतिक पार्टीहरूले हाम्रो यस्तो गर्नुहुन्न भनेर 136 राजनीतिक पार्टीमध्ये 107 चाहिँ चुनावमा भाग लिनु भएको छ। ती सबै राजनीतिक पार्टीलाई बालबालिका शान्ति क्षेत्र राष्ट्रिय अभियानले यो तपाईँहरूको आचार संहिता पालना गर्नुहोस्, बालबालिकालाई प्रयोग नगर्नुहोस् भनेर 25वटा बुँदाको चाहिँ घोषणापत्रमा राख्नलाई पनि हामीले ध्यान आकर्षण गराएका थियौँ। तथापि त्यो गर्दा गर्दै पनि बालबालिकाको प्रयोग झन् अहिले पछिल्लो यो पछिल्लो हप्ता त यसरी बढिरहेको छ। तपाईँ बिहान सामाजिक सञ्जाल हेर्नुभयो भने यति धेरै बालबालिका प्रयोगहरू देखिएको छ।
अब यहाँनिर तपाईँहरूले पनि आवाज उठाउने, सम्बन्धित निकायसम्म पुग्ने, सम्बन्धित निकायले चाहिँ यो विज्ञप्ति निकालेर शान्त बस्ने जुन परिपाटी छ नि, यहाँनिर त 1 लाखसम्म जरिवानाको विषय जसले बालबालिकाले प्रयोग गर्यो, उम्मेदवारको उम्मेदवारी खारेजीसम्मको प्रावधान छ, तर त्यतातर्फ चाहिँ नगएको देखियो कि यसमा कसरी यसलाई चाहिँ कार्यान्वयनको पाटोमा ल्याइदिएको भए त विगत अब आउने निर्वाचनहरूमा यतिसम्मको कारबाही हुँदो रहेछ भनेर उम्मेदवार वा राजनीतिक दल पनि सचेत हुन्थ्यो होला नि त। यो सचेतना गराउने काम मात्रै भएको छ, त्यसलाई कार्यान्वयन गरेर परिणाम दिने काम चाहिँ सम्बन्धित निकायबाट नभइरहेको पाइरहेका छौँ र तपाईँ हामी डिस्कस गरिरहेका छौँ।
होइन, हामी निर्वाचन आयोगसँग, राष्ट्रिय मानवाधिकार आयोगसँग, राष्ट्रिय बाल अधिकार परिषदसँग हामी र हाम्रा सदस्य संस्थाहरू मार्फत निरन्तर उहाँहरूसँग हामीले पैरवी गरिरहेछौँ। राजनीतिक पार्टीहरूलाई पनि हाम्रो तर्फबाट हामीले भनिरहेछौँ। तर के छ भने त्यो कम्तीमा जसले कमजोरी गर्नुभएको छ उहाँहरूले केही सचेत पत्रहरू पठाउने भन्दा अरू काम भएको हामीले पनि पाएको छैनौँ। स्पष्टीकरण मागिएका सूचनाहरू हामीले पाएका छौँ। तथापि चाहिँ अब बालबालिकाहरू झन्डा टी सर्टसहित प्रयोग भएका पनि छन् र्याली जुलुसका कुराहरूमा पनि भने उतातिर चाहिँ तपाईँको डिजिटल कुरा छ। यो दुइटै कुरामा कम्तीमा कारवाही प्रक्रिया सुरु गरिदिने हो, एक दुईजनाको आवश्यकता एक दुईजनाबाट चाहिँ नि सुरुवात गरिदिने हो भने चाहिँ यस्ता गतिविधि होइन जे गरे पनि हुन्छ भन्ने भयो यहाँ त।
सुरुवात गरिदिएको भए हो हो।
त्यो छ। मलाई एउटा छ गण्डकीको नवलपुर प्रदेशको एउटा चाहिँ त्यहाँ बालिका सिकाइ तथा स्रोत केन्द्र भन्ने छ। त्यहाँ यो जागृति बाल तथा युवा सरकार नेपालले क्यानालानको सहयोगमा एउटा थुप्रै लगानी गरेर बालिका अधिकारको लागि भनेर एउटा राम्रो एउटा प्लेटफर्म सिर्जना गर्नुभएको छ। त्यहाँ बालिका तथा किशोरीहरूसँग सरकारवालाहरूसँग छलफल गर्दाखेरि उहाँहरूले भन्नुहुन्छ यो तपाईँहरूले यो कुरा गर्दै गर्नुहुन्छ, तपाईँहरूले चाहिँ यो कुरा गर्नुहुन्छ, तर हामी यी उठाएका कुराहरू खै त कार्यान्वयन भयो भनेर बालबालिका किशोर किशोरीहरूले पनि, बाल क्लबका भाइ बहिनीहरूले पनि, किशोर किशोरी समूहहरूले पनि हामीलाई सोध्नुहुन्छ। अनि उहाँहरूले चाहिँ नि घोषणापत्रमा धेरै राम्रा कुराहरू लेख्नुहुन्छ। अनि त्यसपछि हामीसँग भेट्न आउँदा पनि हाम्रो पोलिटिकल लिडरहरूले राम्रो कुरा गर्नुहुन्छ, तर खै त हाम्रो बालविवाहको अन्त्य गर्ने मुद्दामा सरकार सफल भएको खै, बालमैत्री स्थानीय शासनको कुरा खै, जलवायु शासनबाट हामीलाई पर्ने असर बालबालिका युवा किशोर किशोरीहरूको लागि के भयो, खै जोखिममा परेको लागि के भयो, सामाजिक सुरक्षाका चाहिँ कार्यक्रमहरू, बालबालिकाको पोषण भत्ताको कुराहरू, अरू सबैको भत्ता बढ्दाखेरि बालबालिकाको पोषणको भत्ता किन बढेन? विद्यालयमा दिवा खाजा चाहिँ नि सरकारले जम्मा 5 कक्षासम्म मात्र दिएछ, किन 10 कक्षा 5 कक्षासम्मले खाने, 10 कक्षासम्मकोले हेर्ने हो भनेर उहाँहरूले पनि प्रति प्रश्न गर्नुहुन्छ। त्यो कुरा हामी सम्बन्धित निकायलाई पुर्याउने पुलको काम चाहिँ हामीले गरिरहेका छौँ।
अब नि सर, हामी अलिकति राजनीतिक दलहरूले आफ्नो घोषणापत्रमा यो बालबालिकाको अधिकारका विषयमा नीतिगत व्यवस्था यो गर्नेछौँ भन्ने केही कुराहरू लेखेको पाउँछौँ या यो पनि यी कुराहरू चाहिँ छुटेको अवस्थामा छन्? तपाईँहरूले घोषणापत्र हेर्दै गर्दाखेरि के पाउनु भएको छ?
अब यो 40-42वटा राजनीतिक पार्टीका घोषणापत्रलाई सरसर्ती हेर्दा हामीले दिएका 25वटा बुँदामध्ये अब केही राजनीतिक पार्टीहरूले त्यसलाई समग्रमा विस्तृत रूपमा राख्नु पनि भएको छ। तर कुनै पनि राजनीतिक पार्टीले बालबालिकालाई राष्ट्रिय गौरवको रूपमा हामीले हेर्छौँ भनेर राखेको चाहिँ हामीले चाहिँ भेटाएको छैनौँ।
ओके।
हुन पनि सक्छन् कतिपय, अझै अध्ययनकै क्रममा छौँ हामी, एनालाइसिस गरेर त्यसको रिपोर्ट पनि सार्वजनिक गर्छौँ। तर समग्रमा बालबालिकाका कुराहरू आएका छन्, तर धेरै विषयहरूमध्ये बालबालिकाको कुरा चाहिँ ओझेलमा पर्दो रहेछ क्या। त्यो ओझेलमा चाहिँ घोषणापत्रमा पनि बालबालिकाका विषयहरू चाहिँ ओझेलमा परेका छन्। सबै राजनीतिक पार्टीहरूले बालबालिकाको एजेन्डालाई पहिला राख्यो भने चाहिँ अहिले बालबालिका भए पनि भोलिका वयस्क 18 क्रस गरेपछि भोट हाल्ने त उहाँहरूले नै हो नि।
जुन आजको मितिमा कुनै अमुक राजनीतिक दलले या उम्मेदवारहरूले त्यो बालबालिका जो आज युथ भएको छ र भोटिङ राइट प्रयोग गर्न खोजिरहेको छ, उसको भोटको लागि चाहिँ उसको मतको लागि जुन एग्रेसन देखाएको छ, तर त्यही उमेर समूहको लागि चाहिँ उसले सही मुद्दा एजेन्डाहरू चाहिँ आफ्नो घोषणापत्रमा, राजनीतिक प्रतिबद्धता पत्रमा, बाचा पत्रमा, करारनामामा, प्रतिज्ञा पत्रमा आएको भेट्दैनौँ, होइन?
जति आउनु पर्थ्यो त्यति आएको छैन। अब केही प्रयत्नहरू गर्नुभएको छ, जो जो राजनीतिक पार्टीले प्रयत्न गर्नुभएको छ उहाँप्रति हामी हार्दिक आभार धन्यवाद पनि दिन्छौँ, तर पर्याप्त छैन, पर्याप्त छैन। बालबालिकालाई प्राथमिकतामा राख्नुहोस्। बालबालिका अहिले पो बालबालिका हुन्, बालबालिका वर्तमानका साझेदार र भविष्यका कर्णधार भन्ने कुरालाई चाहिँ उहाँहरूले भुल्नु भएन भन्ने नै हो हाम्रो तर्फबाट।
अब यहाँनिर नि अन्तर्राष्ट्रिय सन्धि सम्झौता UNCRC अनुसार राजनीतिक दलहरूले बालबालिकालाई प्रयोग गर्दाखेरि कुन कुन मानवाधिकारको उल्लङ्घन भएको ठान्छ र यसको कानुनी उपचारको पाटो चाहिँ के हुन्छ?
अब जुन संयुक्त राष्ट्रसङ्घको बाल अधिकार सम्बन्धी महासन्धि 1989लाई नै आधार बनाएर त्यसैलाई टेकेरै यो बालबालिका सम्बन्धी ऐन 2075 छ। 2075को बालबालिका सम्बन्धी ऐनले चाहिँ यो बालबालिकालाई यस्तो काममा प्रयोग गर्यो भने चाहिँ 75,000 जरिमाना र 3 वर्ष चाहिँ जेलमा राख्न सक्ने भन्ने व्यवस्था गरेको छ। अब तर अहिलेसम्मको कुनै पनि निर्वाचनमा यो यसरी बालबालिका अहिलेसम्मको निर्वाचनमा मेरो जानकारीमा कहिलेकाहीँ कहिले सबै अपडेट नहुन पनि सक्छ, कहिले बालबालिकाहरूलाई प्रयोग गरेको, बालबालिकालाई गरेको कारण, बालबालिकालाई चाहिँ नि निर्वाचनमा प्रयोग गरेको कारणले गर्दाखेरि फलानु राजनीतिक पार्टीलाई यस्तो कारवाही गरियो, फलानु व्यक्तिलाई कारवाही गरियो भन्ने चाहिँ त्यस्तो भेटिँदैन।
ओके।
उही सचेत बनाएको भन्ने चाहिँ प्रशस्त भेटिन्छ। यसको निम्ति बालबालिकाको क्षेत्रमा क्रियाशील चाहिँ संयुक्त राष्ट्रसङ्घीय निकाय, विकासका साझेदार संस्थाहरू, EIN, save the children लगायतका विभिन्न साझेदार संस्थाहरू, अनि बाल क्लबका पूर्व सदस्यहरू, यहाँ त शिक्षक अभिभावकहरूको सङ्घ सङ्गठनहरू, प्याप्सन एन प्याप्सनहरू, अब तपाईँको गैर सरकारी संस्था महासङ्घहरू, यो सबै अभियन्ताहरू चाहिँ यसमा सँगसँगै लाग्नुपर्ने कुरा रहेछ। यो एकल प्रयासबाट मात्रै हुने रहेछ र त्यसको निम्ति सरकार आफू पनि जिम्मेवार हुनुपर्यो, सरकारका निकायहरू पनि जिम्मेवार हुनुपर्यो। सबैको आयोग छ, हेर्नुहोस्, बालबालिकाको आयोग पनि छैन र बालबालिकाको चाहिँ मानव अधिकार आयोगदेखि थुप्रै आयोगहरू छन्, तर बालबालिकालाई हेर्नको निम्ति न छुट्टै निकाय छ, आयोग छ, एउटा राष्ट्रिय बाल अधिकार परिषद छ, त्यो पनि स्रोत साधन सम्पन्न छैन। उहाँहरूसँग सीमित स्रोत साधनका बावजुद केही कामहरू गर्नुभएको छ। हामी त राष्ट्रिय मानवाधिकार आयोग जस्तै बालबालिकाको निम्ति नै आयोग बन्नुपर्छ, यो कुरा तपाईँहरूको घोषणापत्रमा राख्नुहोस्, बालबालिकाको मुद्दालाई पहिलो प्राथमिकतामा राख्नुहोस् भनेको कसैले पनि यो बालबालिकाको आयोग बनाउनुपर्छ भन्ने खालको कुराहरू आएन। बालबालिकाको निम्ति छुट्टै, बालबालिकाको निम्ति कसले कति लगानी छ, राज्यले कति गरेको छ भन्ने चाहिँ बजेट कोडको बल्ल कार्यविधि पास भएको छ, अहिलेसम्म हामीसँग त्यो आएको छैन। बालबालिकाको निम्ति उच्च स्तरीय संयन्त्रको कुरा उठायो, त्यो पनि छैन।
अब निर्वाचनकै सन्दर्भमा कुरा गऱ्यौँ भनेपछि तपाईँहरूको अप्रोच पनि सहरी क्षेत्रमा अलिकति पहुँच योग्य क्षेत्रमा बढी जस्तो देखिरहँदाखेरि दुर्गम क्षेत्रमा, पहाडी हिमालय क्षेत्रमा भइरहेको बालबालिकाको दुरुपयोग, निर्वाचनमा उम्मेदवारले राजनीतिक दलले गरिरहेको प्रयोगका विषयमा तपाईँहरू कतिको भलिभाँति जानकार हुनुहुन्छ?
होइन, हामी जानकार छौँ, किनभने हाम्रो 50 जिल्लामा 107 सदस्य संस्थाहरू हुनुहुन्छ। त्यहाँ हामी नभए पनि हाम्रा अरू हामीसँग काम गरेका अरू सङ्घ संस्थाहरूलाई हामी सबैलाई सर्कुलर गराएको छौँ। एउटा क्युआर कोड व्यवस्था गरेर त्यो क्युआर कोड मार्फत चाहिँ बालबालिकासँग भएको इन्फर्मेसनहरू त्यो क्युआर त्यो गुगल फर्म मार्फत पठाउन पनि भनेका छौँ। र अझै त तपाईँको अहिले यहाँ हामी इलेक्सनको कुरा गरिरहेछौँ, त्यो बाबुआमासँग भोट त्यो हिउँ परिरहेछ होला, कतिपय ठाउँमा चिसो छ होला, निर्वाचन केन्द्रमा आउँदाखेरि बालबालिका सँगसँगै आउँछन्, तिनको जोखिमका कुराहरू पनि छन्, काखाका बच्चाहरूलाई कसरी च्यापेर आउने, सुत्केरी महिलाको कुरा, गर्भवती महिलाको कुरा, यी यावत कुराहरू चाहिँ सबै कुराहरू जोडेको छ। तर यी सबै कुरालाई चाहिँ एउटा नागरिक संस्थाले मात्रै हेरेर सबै कुरो हुने भन्ने होइन। यसमा चाहिँ सबभन्दा पहिला सरकारको जिम्मेवार निकाय निर्वाचन आयोगको कुरा पर्यवेक्षण गर्ने 40वटा संस्थाहरू छन्, 4वटा चाहिँ अन्तर्राष्ट्रिय संस्थासहित ती जुन 40 छन् उहाँहरूले पनि बालबालिकाको विषयलाई प्राथमिकता दिनु पर्यो। राष्ट्रिय बाल अधिकार परिषद 1098 104, अब नेपाल प्रहरीको अनि यो साइबर ब्युरो सरकारको जुन जुन छ नि यो नेपाल प्रहरीको साइबर ब्युरोले यसलाई चाहिँ महत्त्व दिनु पर्यो बालबालिकाको विषयको कुराहरूलाई। अनि मानवाधिकार आयोगको 7वटै प्रदेशमा उहाँहरूको संरचना छ, उहाँहरूले हेर्नु पर्यो। र स्वयं अभिभावकले, स्वयं त्यहाँको पालिकाले, त्यहाँ बाल अधिकार समिति भन्ने हुन्छ, स्थानीय बाल कल्याण अधिकारी हुन्छ, उहाँहरूको पनि चासो र चिन्ताको विषय हामीले गराउन सक्यौँ। अनि थुप्रै सञ्चारकर्मीहरू हुनुहुन्छ, सञ्चारकर्मीहरूले चाहिँ समाचार सम्प्रेषण गर्दा पनि ध्यान दिनु पर्यो, कस्तो कुराहरू ल्याउने, बालबालिकाको त्यो आचार संहिता, निर्वाचन आचार संहिता मात्र होइन, सञ्चार माध्यमले प्रयोग गर्ने जुन आचार संहिता छ बालबालिका सम्बन्धी, त्यसलाई पनि ध्यान दिएर त्यस्ता कुराहरू ल्याइदिने उठाइदिने गऱ्यो भने चाहिँ हामी बालबालिकाको प्रयोगलाई अन्त्य गर्न, कम गर्न सक्छौँ।
अब अहिले अघि तपाईँले पनि भन्नुभयो कि सबैभन्दा अहिले चाहिँ सोसियल मिडिया मार्फत गर्ने चुनाव प्रचार प्रसारमा बालबालिकाको प्रयोग, उनीहरूको तस्बिर, भिडियो सामग्रीहरू बनाएको देखिएको छ। यो प्रवृत्तिलाई निरुत्साहित गर्न आजको मितिबाट गर्न खोजियो भने यो कति प्रभावकारी हुने देख्नुहुन्छ र निर्वाचन आयोग त्यस विषयमा कति सचेत तपाईँहरूले पाउनु भएको छ?
निर्वाचन आयोगले त्यसरी जम्मा भएका सूचनाहरू हामी सहित अरूले पनि पठाएका उजुरीहरूलाई उहाँहरूले त्यो भेरिफाई गर्ने त्यहाँ एउटा डेस्क खडा गर्नुभएको रहेछ, उहाँहरूलाई पठाउने गर्नुभएको छ। र हामीसँग सोद्धाखेरि बालबालिका शान्ति क्षेत्र राष्ट्रिय अभियानबाट यति धेरै उजुरी आएको छ कि हामीले प्रिन्ट गरेर चाङ लाएर प्रोसेस अगाडि बढाएको छौँ, सम्भव भए जति सके जति हाम्रो तर्फबाट प्रयास गर्छौँ भनेर उहाँले हामीलाई भन्नुभएको छ।
त्यो कहिलेसम्म, निर्वाचनको पछि कि निर्वाचनको अगाडि?
अब भन्नुभएको त्यही हो, मैले जस्ताको तस्तै भन्दाखेरि हामी निरन्तर संवादमा छौँ। यो राष्ट्रिय निर्वाचन भनेको राष्ट्रिय पर्व हो, लोकतन्त्रको एउटा असल अभ्यास पनि हो। हामी यो शान्तिपूर्ण होस्, भयरहित होस्, कहीँ पनि बालबालिका प्रयोग नहोस्, कहीँ पनि हिंसात्मक घटना नहोस्, कहीँ पनि हिंसात्मक घटना भएका हाम्रा बालबालिका कलिला मस्तिष्कहरूले देख्न नपरोस् भन्छौँ हामी। तर पनि हामीले देखिरहेछौँ, यसलाई कसरी कम गर्ने भन्ने कुरामा त अभिभावक, शिक्षक, सङ्घ संस्था, सञ्चारकर्मी सबै सरकारवालाहरूको उत्तिकै भूमिका हुन्छ भन्ने मलाई लाग्छ।
अब यो बालबालिका शान्ति क्षेत्र हुन् भनिएको छ, तर यो व्यवहारमा उतार्न सायदै कोही तयार भयो देखिन्न, बोल्नलाई चाहिँ सबै तयार छन्। यो किन र के कुराले चाहिँ यो बाधा उत्पन्न गराइरहेको?
होइन, अब विद्यालय र बालबालिका शान्ति क्षेत्र भनेर 2068 सालमै यो कार्यढाँचा पारित भएको हो होइन। यो शिक्षा मन्त्रालयको अगुवाईमा यो विद्यालय बढी प्रयोग भयो, बालबालिकाहरू प्रयोग भए भन्ने हिसाबले 68 सालदेखिबाट त्यो सुरु भएको यो अभियान हो। यो अभियान भनेको कुरो चाहिँ निरन्तर रहिरहने प्रक्रिया रहेछ। आजको आज, अहिलेको अहिले सबै कुराहरू समाधान हुन सक्दैन। त्यसको निम्ति हामीसँग स्थायित्व चाहिन्छ। हाम्रा पछिल्ला सरकारहरू स्थायित्व छैनन्, छिटो छिटो कर्मचारीहरू चेन्ज हुने, छिटो छिटो मन्त्रीहरू चेन्ज हुने, त्यसको असर बालबालिकालाई परेको छ। बालबालिकाको विषय प्राथमिकतामा पर्दैन। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयमा मन्त्री जाने व्यक्ति पनि सिनियर लिडर, सिनियर पोलिटिकल पार्टीको जान रुचि गर्नुहुन्न। यी सबैको कारण चाहिँ के छ भने अब यो यसको कार्यान्वयन प्रक्रिया चाहिँ ओझेलमा परेको छ। त्यसले गर्दाखेरि यसलाई कार्यान्वयन गर्नका निम्ति तिनटै तहको सरकार, यो संयुक्त राष्ट्रसङ्घीय निकाय, विकासका साझेदार संस्थाहरू, नागरिक सङ्घ संस्थाहरू, अभिभावक, विद्यालय व्यवस्थापन समिति, विद्यालय परिवार र स्वयं बालबालिका, बाल क्लब, बालबालिकाका समूहहरू सबैजना हातेमालो गरेर यसलाई अगाडि बढ्न सक्यो भने चाहिँ विद्यालय र बालबालिका शान्ति क्षेत्र हुन्। बालबालिकाको शिक्षा, स्वास्थ्य, संरक्षणको कुराहरू, हाम्रा राष्ट्रिय अन्तर्राष्ट्रिय कमिटमेन्टका कुराहरू, हामीले लेखेका कुरा, राजनीतिक पार्टीले घोषणापत्रमा लेखेका कुरा, हामीले बोलेका कुरा, अभ्यास गरेका कुरालाई हामी राम्रोसँग अगाडि बढाउन सक्छौँ होला।
अन्त्यमा परिस्थिति तपाईँले कस्तो देख्नु भएको छ?
परिस्थिति हामी सधैँ आशावादी हुने हो, निराशावादी हुने होइन। अब आशावादी हुँदा म चाहिँ के छ भने यो परिस्थिति फागुन 21 गतेको निर्वाचनलाई सम्पन्न गर्न सबैले आफ्नो आफ्नो ठाउँबाट योगदान गर्नु पर्यो। तर बालबालिकालाई प्रयोग नगरिकन, हिंसा नगरिकन, कोहीमाथि दुर्व्यवहार नगरिकन, कुनै पनि अप्रिय घटना सिर्जना नगरिकन एकदमै सदाशयताका साथ यो निर्वाचन सकिएको भोलिपल्ट हामी नेपाली हौँ, हामी दाजुभाइ हौँ, हामी दिदीबहिनी हौँ, हामी विभिन्न जाति भाषा धर्म क्षेत्र हामी सबै एकै ठाउँमा छौँ भन्ने हिसाबले एकदम शान्तिपूर्ण र भयरहित वातावरणमा निर्वाचन सम्पन्न गर्न सबैले सहयोग गर्न र कोही पनि भाइ बहिनीहरूलाई यो निर्वाचनको कार्यक्रमहरूमा, निर्वाचनका सभा सम्मेलनहरूमा, जुलुसहरूमा चाहिँ सहभागी नहुनको निम्ति र अभिभावकहरूलाई पनि यो बालबालिकालाई प्रयोग गरेर सामग्रीहरू बनाउने कामहरू अभिभावक र राजनीतिक पार्टीले नगर्न र त्यस्ता सामग्रीहरूलाई सेयर, लाइक, कमेन्ट नगर्नका निम्ति म हार्दिक आह्वान अनुरोध गर्न चाहन्छु।
हस्, तपाईँको समय र संवादका लागि तपाईँलाई
यो अवसरको निम्ति, यो बालबालिकाको लागि यो समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। दर्शकवृन्द, आउनुहुन्थ्यो तिलोत्तम पौडेल, बालबालिका शान्ति क्षेत्र राष्ट्रिय अभियानका अध्यक्ष। आजको एपी टक टाइमको निर्धारित समय सकेको छ। बिदा दिनुहोस्, नमस्कार।